चरा कराएछ बिहान बिहान।
ल हामी चाहिँ घुमेर घाँस पनि काटेर घर पनि आइपुग्यौँ घाँसको भारी बोकेर।
हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ बिहान बिहान म कता आएको छु भने बिहान बिहान हामी चाहिँ त्यो माथिको डाँडामा जाने भनेर आएको छौँ। हिँड्न सक्ने हो कि होइन त्यो त अब त्यति बेलै थाहा हुन्छ। बेडाको चौर जाने बाटोमा त यस्तो बन्दै रहेछ। त्यो त फेरि बुद्ध भगवानको मूर्ति। त्यो चरा चाहिँ यो बुटमा छ के, फेरि स्टप भयो। ऊ त्यहाँ चाहिँ लामपुच्छ्रे भन्ने चरा आएर बसेछ। अर्को पनि आयो, अर्को आयो। यहाँ चाहिँ एउटा चराले बिउ कुहियो भन्दैछ। ऊ अर्को पनि आयो चरा त हो लामपुच्छ्रे, लामो पुच्छर भएको लामपुच्छ्रे। हामी चाहिँ त्यो माथिको डाँडामा जाने हो। बिजुलीको पोल पनि गाडेछ सबै।
यो चाहिँ हो हाम्रो सिद्धाथान। सिद्धाथान एउटा यहाँ पनि छ, अनि एउटा चाहिँ माथि हामी जाने भनेको ठाउँमा पनि छ, त्यहाँ झन् ठुलो छ। दुईटा सिद्धाथान छ। यो चाहिँ गाउँको माथि चाहिँ अर्को झन् माथि सिरानमा छ, थाप्लेमा।
बिहान बिहान त्यता पनि कराएछ, त्यता टिप्दा कराएको छ फेरि। हिजो म आएको त्यसले मलाई देखेछ क्या हो, कराएछ। म तल तल आएको थिएँ, त्यसले सुनेछ कि क्या हो, कि मलाई देखेछ क्या हो। कस्तो बाठो हुन्छ नि यो चरा, कराउँदै कराउँदैन, मान्छे बोलेको सुनेपछि कराउँदै कराउँदैन, लुकिहाल्छ। अब न कराएछ कस्तो। फुटबल ग्राउन्ड छ ठुलो, बार देख्न सक्नुहुन्छ। अहिले माथिबाट म त्यो पनि देखाउँछु हजुरहरूलाई। यस्तो छ वन वनै। हामी चाहिँ हो त्यता जाने हो। पत्ता यस्तो भिजेर रहेछ सेरी बाटो त माथि जाने हो हामी चाहिँ। पत्तै नै पत्तै छ। चुत्रो एउटा सानो रहेछ, यत्रो यत्रो सानो सानो। यहाँ एउटा देखियो लालीगुराँस। अब त सबै वनै वन छ। चरा कस्तो मजाले कराएको छ। अहिले चाहिँ यहाँ खाना नपाए पनि वनकुखुरा चाहिँ देख्यो अरे। त्यताबाट यसरी आउँदै थियो, यता तलतिर भागौँ वनकुखुरा। पहिला पहिला चाहिँ यहाँबाट हो, यसरी तलबाट त्यताबाट आउने बाटो थियो। अहिले चाहिँ यताबाट आउने बाटो बनाएछ। यहाँ चाहिँ ठ्याक्क भेट हुन्छ, एकै ठाउँबाट आएर। यो चाहिँ मिलन चोक हो क्या, मिलन चोक। हामी चाहिँ दुईजना दिदीभाइ आएको, ऊ चौतारीमा बसेको छ चाहिँ हिँड्न झ्याउ लगाएर यहीँबाट फर्किनु भयो भनेपछि त्यहाँभन्दा नि अझै माथि जानुपर्छ कि, त्यो डाँडाभन्दा नि अझै माथि जानुपर्छ। यहीँबाट फर्किनु भयो भन्दैछ।
हामी यहीँबाट फर्किन्छौँ होला सायद। प्रतीक्षालय थाटी, प्रतीक्षालय भन्न आउँछ क्या, थाटी पनि बनेको छ, दाउरा पनि ल्याएर राखिदिएको छ। दाउरा त्यही पनि दाउरा ल्याएर नराख्दै पनि दाउरा जति पनि पाइन्छ वनमा। आगो पनि फुकेछ यहाँ। त्यही हो, अब चाहिँ हामी फेरि फर्किन्छौँ। हाम्रोतिर खासै लालीगुराँस चाहिँ हुन्न, सानो सानो हुन्छ, चढेर टिप्न पनि सकिँदो रहेछ, तर के गर्नु टिपेर, ओइलाइसकेछ। ओइलाइ छ हो, ओइलाइ छ लालीगुराँस, रातो खालको मात्रै हुन्छ हाम्रोतिर हो, रातो रातो। तर खासै उता माथि माथि अझै माथि माथि गयो भने चाहिँ अलिअलि छ, नत्र एउटा दुइटा रातोवाला मात्रै छ। आजको घुमाइ पनि अब सिद्धिन सिद्धिन लागेको छ। यो चाहिँ हामीले बाख्राले खान्छ भनेर राखेको, यसलाई भन्छ बालिकाठ, होइन? काट्दैछ भारी पुग्यो। अब दुईटा बाख्रा छ, कति खान्छ ढिकुर कराइरहेको छ, सुन्नुभएको छ होला नि। ल हामी चाहिँ बाख्रालाई घाँस पनि लिएर आयौँ। अब यहाँ कस्तो पयम फलेछ, रातै पयम पाकेछ, अब त्यो पनि टिपेर खानुपर्छ। त्यति भए त बाख्रालाई घाँस पुगिहाल्छ।
यहाँ चाहिँ पयम पाकेर रातै भएछ। अब यसलाई खान्छु म चाहिँ पयम टिपेर।
पयम यस्तो रातो रातो भएर पाकेछ है।
त्यहीँ हो, त्यहीँ हो, त्यहीँ त्यहीँ राखे।
काटेर पनि आइयो, थापले घुमेर पनि आइयो। यो त बाख्रा यस यिनीहरूको लागि ल्याएको घाँस।
ल आजलाई चाहिँ यति नै।
यो त के रहेछ यस्तो डल्लो हरियो डल्लो पनि फलेको छ।
हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने चाहिँ लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
ऊ त्यो त ऊ त्यहाँ त एउटा त्यत्रो पनि छ।
अब चाहिँ अर्को भिडियोमा भेटौँला। Bye bye.
हो त नि, होइन, एउटा मात्रै हो, एउटा।
पाकेको हो र त्यो होइन, मरेको। के फल्ने रहेछ र यो कत्रो हुन्छ अरे होइन?
खोइ त देख्दै देखिएन त।
फुल फुलेको अस्ति नैबाट होइन नि यो फुल फुलेको त।
त्यही एउटा मात्रै देखेको, अरू।